अनि उहाँको ठुलो पार्टी दिएर रहेछ कि अस्ट्रेलियामा। उहाँको साथीहरू, अस्ट्रेलियन साथीहरूले भन्दा his party was the biggest भनेर भने क्या। अनि रियली? अनि मामा कतिजना बोलाउनु भएको थियो भने 60 जना अरे क्या। म त एकछिन हाँसेँ। अनि really only 60 people? What do you mean only? It's the biggest party, man भनेर भने। मलाई इन्जिनियर बनाइदियो, तर मसँग लाइफ कसरी बाँच्ने कल्चरै छैन कि। र इन्ट्रेस्टिङ कुरा के भन्नुहोस् न, वेस्टर्न कल्चर भनेर कल्चरै छैन कि, there is no culture. अब यहाँ त हेर्न, पुलिसहरूले पनि गाली गर्न नपाउने अरे, पिट्नै नपाउने। अनि के काम त्यो पुलिसको? चाहिँ असल व्यक्ति भनेको त्यो हो जसको नियत चाहिँ सफा हुन्छ कि, क्लियर हुन्छ।
हामीलाई त भगवद् गीता पढाउनु पर्थ्यो।
एक्ज्याक्टली, होइन, कति सुख पाउने, कति दुःख पाउने, यो त लेखेको हुन्छ नि यो। अनि एउटा क्लास भनेर भन्छ नि, what class? अनि गाउँतिर गयो भने यस त्यो ठाउँको मान्छेहरू चाहिँ फेरि एकदम दामी हुन्छ क्या, उसले देखेको हुन्छ लाइफ।
जात जातिको भेदभाव निर्मूल पार्नको लागि नेपालमा प्रबल छ अझै पनि, एउटा उपाय के हुन्छ होला?
वेल, सबभन्दा पहिला त यो बुझ्नु पऱ्यो कि जात मान्छेले बनाएको, वर्ण भगवान्ले बनाएको। सो भगवान्ले दियो वर्ण, तर मान्छेले त्यसलाई जात बनाइदियो। वर्ण भनेको कर्मबाट हुन्छ, जात भनेको जन्मबाट हुन्छ। सो जन्मले कसैलाई पनि डिफाइन गर्दैन, कर्मले गर्छ।
मान्छे कहिले भगवान हुन सक्छ?
सक्दैन, भगवान् हुन सक्दै सक्दैन। तर दैवी भन्छ, दैवी भनेको चाहिँ देवता जस्तो चाहिँ हुन सक्छ।
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज म एक विशेष एपिसोड लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ प्रभु रुपेश्वर गौर दास। हाल उहाँ स्पिरिचुअल वर्ल्ड टुरमा हुनुहुन्छ, अहिले चाहिँ अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरे कृष्ण प्रभु।
हरे कृष्ण, नमस्ते।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
यहाँको परिचय दिँदै गर्दाखेरि अघि मैले सुरुमा कार्यक्रम सुरु हुँदै गर्दा सायद केही छुटाउँछु कि भन्ने डर पनि लागिरहेको थिएँ। नर्भस, एक्साइटेड यो एपिसोडको लागि म एकदमै होइन। मैले मेरो आफ्नो बुझाइमा मैले यहाँलाई कसरी चिन्छु भन्दा यहाँ चाहिँ भगवान्ले पठाउनु भएको एउटा दूत जो यो संसारमा शान्ति खुसी बाँड्नको लागि आउनुभएको छ जस्तो मलाई लाग्छ मेरो बुझाइमा। यहाँको जर्नी धेरै ठाउँमा हामीले सुनिसकेका छौँ, सयौँ इन्टरभ्यू दिनुभएको छ। सायद सोध्ने यहाँले त धेरै प्रश्न हुनसक्छ भन्नुभयो, तर मलाई चाहिँ सोध्ने प्रश्नहरू पनि धेरै सोधिसके, यहाँले आन्सर्सहरू पनि दिइसक्नु भएको छ। यहाँको आफ्नो जर्नी रूपेश जोशी बाट कसरी प्रभु रुपेश्वर गौर बन्नुभयो, यो हामीले सबैले सुनेका छौँ। एक इन्जिनियर, नेवारी फ्यामिलीबाट बिलोङ गर्नुहुने, जसकोमा चाहिँ मासु रक्सी एभ्री ओकेजनमा स्पिरिचुअल नभनौँ रिलिजियन पार्टमा जहिले युज हुने, मोडर्न साइन्समा बिलिभ गर्नुहुने मान्छे अहिले आएर कन्भर्ट भएर एउटा हामीलाई प्रेरणादायक एउटा जर्नी यहाँको हामीले देखेका छौँ। यो दुईटा लाइफ यहाँले बाँच्दै गर्दाखेरि for a lot of us, for most of us, जुन त्यो पहिलो life is Newari boy that you were living, हामीलाई विलासताको लाइफ लाग्छ, मोज मस्तीको लाइफ होला जस्तो लाग्छ होइन। त्यो लाइफ you lived it. अब अहिले स्पिरिचुअल जर्नीको एउटा लाइफ बाँचिरहनु भएको छ। What difference do you find in this two lives?
सबभन्दा पहिला त धेरै धेरै धन्यवाद यो प्रोग्राममा बोलाइदिनु भयो होइन। So you doing a good job. अस्ट्रेलियामा बसेर पनि यो सबै नेपालीहरूको लागि होइन you doing programme. र मलाई चाहिँ यो मेरो पहिलाको लाइफ, मतलब भनौँ नन स्पिरिचुअल लाइफ र अहिलेको स्पिरिचुअलिटी प्र्याक्टिस गरेको लाइफमा चाहिँ आकाश पातालको फरक छ। अनि दुईटा बेग्लै बेग्लै किसिमको जीवन भनेर भनौँ न। धेरैले प्रश्न गर्नुहुन्छ कि यो एउटा हामीले भौतिक लाइफ भन्छ होइन, यो हाम्रो अहिलेको युजुअल लाइफलाई चाहिँ भौतिक लाइफ भन्छ, यसलाई चाहिँ आध्यात्मिक लाइफ अथवा स्पिरिचुअल लाइफ भन्छ होइन। यो दुइटालाई ब्यालेन्स गरेर कसरी लाने भन्ने प्रश्न धेरैले सोध्नुहुन्छ कि। सो म चाहिँ के भन्छु, there is no balance, किन यो एउटा अर्कोसँग मेलै खाँदैन होइन। एउटा अहिलेको जुन हाम्रो भौतिक लाइफ भन्छौँ हामी, अहिलेको जुन नर्मल लाइफ, त्यसमा चाहिँ हाम्रो बाहिरतिर जान्छौँ कि हामीहरू होइन, म कसरी राम्रो लुगा लाउने सो that अरूले मलाई हेर्दाखेरि कस्तो होइन, कसरी प्रशंसा गर्छ होइन, मैले कति कमाउने, मेरो घर कस्तो, गाडी कस्तो, एक्सटर्नल के होइन, लाउने घडी, जुत्ता सुत्ता सबै भनौँ न बाहिरी रूपको, बाहिरी संसारको मतलब त्यसमा सबै डिटेल्सहरू राखेर हामीहरू लाइफ बाँच्छौँ भने स्पिरिचुअल लाइफ चाहिँ भित्र जाने जर्नी हो कि, त्यो चाहिँ छैन। त्यसमा त्यो तडक भडक यताउति मेरो फलानु ढिस्काले के भन्छ कस्तो भन्छ, there is no connection होइन। त म आफू भित्र गएर भित्र गएर आफू सेल्फमा होइन, जुन भित्र इनर सेल्फ भन्छ नि, त्यसमा म कसरी स्थित हुने होइन, भनेको मतलब मेरो जर्नी टुवर्ड्स आत्मा भयो क्या। यो चाहिँ जर्नी टुवर्ड्स सोसाइटी भयो एउटा लाइफ चाहिँ, र अर्को लाइफ चाहिँ journey towards my spirit soul त्यतातिर भयो। सो त्यही भएर यो दुइटा लाइफको डिफ्रेन्ट, एभ्रिथिङ is different. यसमा महसुस हुने चिजहरू, फिलिङ्स, इमोसन्स होइन, त्यसको ह्याप्पिनेस, फन जति पनि भन्छ यसमा पनि छ, यसमा पनि फन हुन्छ। मान्छे यता चाहिँ मान्छेहरू चाहिँ एकदम हेर्दाखेरि एकदम शान्त चुपचाप भएर बसेको जस्तो न, यसमा पनि लट्स अफ एक्टिभिटिज होइन, तर it's inward भयो, अनि बाहिर चाहिँ पहिलाको लाइफ चाहिँ आउटवर्ड भयो, फरक छ।
हामी सुखी हुन, खुसी हुनको लागि हामी अहिले विदेशमा छौँ होइन, दिनरात दुःख गर्छौँ। पैसाले खुसी दिन्छ भन्ने हुन्छ नि, तर एक्चुअली पैसा मात्रै त रहेन रहेछ नि त जसले मान्छेलाई खुसी दिन्छ। What is that energy that you think which is even more powerful than money, मान्छेलाई खुसी राख्ने?
I think happiness भनेको एउटा सिम्टम मात्रै हो, लक्षण मात्रै हो होइन। केही चिज भनौँ न, एउटा रमाइलो चिज भयो, एउटा सन्तुष्टि दिने चिज भयो, अनि मैले खुसी महसुस गरेँ क्या होइन। खुसी भने हुनु भनेको त खालि त्यो एउटा सिम्टम, एउटा हामीले रिजल्ट मात्रै भयो क्या, तर त्यसको रुट कज, त्यसको जुन मूल, त्यो के कारणले खुसी भएको भनेर यदि हेर्ने हो भने चाहिँ होइन, then हाम्रो अब उखानै छ, सन्तुष्टि सदा सुखी होइन। त सन्तुष्टि हुन एकदम जरुरी छ, सन्तुष्टि फिल हुन, सेटिस्फाइड हुन। सो यदि मलाई पैसा कमाएर, म धेरै पैसा कमाएर मलाई सेटिस्फ्याक्सन आउँछ भने नि यस, त्यसले पनि सुख दिन्छ, नदिने होइन। तर एउटा पोइन्टमा जस्तै भनौँ ल, म 10 करोड कमाउँछु भने सपोज होइन, सो मैले 10 करोड कमाइ मेरो हातमा आइसकेपछि अब के, वाट्स नेक्स्ट होइन। अनि कसै कसै के हुन्छ, 20 करोड हुन्छ, डबल होइन, अझै पुग्दैन, ए 10 करोड भने यति मात्र रहेछ, अझै कमाउँछु भन्ने हुन्छ होइन।
हो।
सो कतिको त्यो हुन्छ भने चाहिँ 10 करोड, कसैले 10 करोड कमाइसकेपछि ए 10 करोड भने केही न केही हुँदो रहेछ होइन, पैसा बेकार भन्छ, अनि उसको लाइफ अर्को ट्रेन्डतिर जान्छ कि, अर्को डिरेक्सनतिर जान्छ कि। सो now question चाहिँ त्यो जुन ट्रेन्ड, त्यो जुन जाने क्रम छ, त्यसको एन्ड चाहिँ कहाँ हो त होइन। जस्तै हामी खाना खाँदाखेरि त हाम्रो पेट छ नि त, पेटले त एउटा पोइन्टमा गएर अगाइदिन्छ, रोकिदिन्छ, अनि क्या मजा आयो पेट भऱ्यो यार भन्यो भने खानाको पनि एन्डिङ आउँछ नि त। त्यसपछि पो अनि त्यो सेटिस्फ्याक्सनको फिलिङ आउँछ होइन, क्या मजा आयो यार, पेट टन्न भयो, क्या मिठो थियो भनेर भन्छ नि होइन। सो लाइक that. तर अब पैसाको पेट छैन, मान्छेहरू बोयफ्रेन्ड गर्लफ्रेन्डहरू बनाउँछन् आजकल होइन, त्यसको पेट खोइ त होइन। सो लाइक that होइन। सुख भन्ने चिज महसुस गर्नलाई I think first हामीलाई जुन त्यो पुग्यो आनन्द सन्तुष्टि भन्ने चिज चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ। सो पैसा मात्रै सबै चिज एउटा मिडियम मात्रै हो पैसा त होइन। अनि सामानहरू पनि किन्दा किन्दा कति किन्ने, त्यो मोबाइल फोन पनि किन्दा किन्दा कति किन्ने, गाडी पनि कति महँगोसम्म किन्ने होइन। अब नेपालमा अहिले कति 6-7 करोड त्यतिको गाडी छ। अब यहाँ अस्ट्रेलियामा आएर यदि हामीले हेर्ने हो भने त नेपालमा 10-12 करोड पर्ने गाडीहरू पनि छ। कुन लिमिटसम्म जाने कि होइन। एउटा मिडल इस्टको एउटा त्यहाँको शेख राजकुमारले चाहिँ मर्सिडिज किन्यो कि उसले, मर्सिडिज किनेर उसले के गर्यो भन्दाखेरि त्यसमा डायमन्डै डायमन्ड टाँस्यो कि। कति गर्ने त्यो गर्दा गर्दा, घडीमा डायमन्ड भएको घडी आउँछ, बेडमा डायमन्ड भएको बेड आउँछ, अनि त्यसमा बेडमा डायमन्ड राखेपछि राम्रो निन्द्रा आउँछ हुँदैन नि।
होइन,
तर I don't know त्यसको लिमिट कहाँ छ कि। अनि त्यो लिमिट देख्यो भने चाहिँ सन्तुष्टि भयो, त्यसबाट खुसी हुन्छ। त्यो लिमिट देखेन भने चाहिँ अनि त्यो गधा जस्तो जोत्या जोत्दै कुद्या कुदै कुद्या कुदै कुद्या कुदै।
यहाँले सधैँ भन्नुहुन्छ कि किप your mind powerful, होइन भन्नुहुन्छ, तर यो
यस, पावरफुल भन्दा पनि keep your mind in control.
In control. तर जुन यो मन छ नि एकदमै धेरै चञ्चल हो, सन्तोषी हुँदा एउटा सुख एचिभ गर्ने भयो, तर जुन यो चञ्चल मनले जुन दिमागलाई कन्ट्रोल गर्न खोज्छ, मनले चाहन्छ नि जे कुरा पनि, अनि दिमागले मान्छ कहिले चाहिँ होइन I have to stop भनेर माइन्डलाई हामीले कन्ट्रोल गर्न खोज्छौँ। अनि यो जब मन हाबी हुन खोज्छ आफ्नो माइन्डमा, त्यसलाई कसरी कन्ट्रोल गर्ने?
हजुरले अब जति पनि शब्दहरू बोल्नु भएको छ यसको क्लियर अन्डरस्ट्यान्डिङ धेरैलाई छैन होइन। हामीसँग एउटा त दिमाग छ होइन, गिदी गिदी भन्छ होइन हामीहरू, दिमाग। त्यो दिमाग छ भने अर्को मन चाहिँ हृदयमा हुन्छ कि, अनि त्यो मनलाई कन्ट्रोल गर्ने चाहिँ बुद्धि भन्छ कि।
राइट।
सो मनको काम चाहिँ इच्छा गर्ने हो भने बुद्धिको काम चाहिँ सही र गलत छुट्याउने हो क्या। सो म बच्चा बेलामा एउटा मजा लाग्ने चिज के भन्दाखेरि सिसा फुटाल्न मजा लाग्थ्यो क्या होइन। अब गएर त्यो सिसा किन भन्दाखेरि त्यो सिसा फुट्दाखेरिको साउन्ड, त्यसमा हुने क्र्याक्सहरू होइन एकदम मलाई इन्ट्रेस्टिङ लाग्थ्यो, किन युनिक हुन्थ्यो होइन। अनि मन लाग्थ्यो अब झ्यालमा सिसा छ, सिसा फुटाल्ने भने त राम्रो चिज होइन नि त होइन। सो मलाई मजा लाग्छ, मेरो मनलाई आनन्द आउँछ, तर it's a wrong thing, it's a wrong activity होइन र। अन्त गाली खान्थ्यो, कान समातिन्थ्यो।
कहिलेकाहीँ रङ एक्टिभिटी हो भन्ने थाहा हुँदा हुँदै पनि कन्ट्रोल गर्न सक्दैन नि।
यस यस, त्यही भएर मनले कन्ट्रोल गर्दैन, मन आफूले आफूलाई कन्ट्रोल गर्दैन। उसले त इच्छा गर्छ, पायो भने जे पनि गर्छ, जे पनि खान्छ, जे पनि जान्छ, जहाँ पनि जान्छ। तर यो सही हो, यो गलत हो, यो पोइजन हो, खानुहुन्न है, मर्छ भन्ने एउटा जुन बुद्धि छ त्यो चाहिँ बुद्धिको काम हो कि। सो स्पिरिचुअलिटीमा हामीले यसको बारेमा धेरै डिपमा पढ्छौँ हामीहरू होइन। एउटा ठाउँमा मन छ भने अर्को ठाउँमा बुद्धि छ। अनि जब बुद्धिले कन्ट्रोल गरेको मन छ भने उसले दिमागलाई सही अर्डर दिने भयो होइन। यदि बुद्धि कमजोर छ भने त मन हाबी भइदिन्छ, अनि त्यसपछि दिमागलाई उसले अर्डर दिएर ड्रग पनि खान्छ होइन, रक्सी पनि त्यो डोज बढाउँदा बढाउँदा सिसीबाट पनि खाएको छ, कन्ट्रोलै छैन होइन। बुद्धिले भनेर चाहिँ लिभर खराब हुन्छ है, लिमिटमा खाऊ, खाने भए पनि लिमिटमा खाऊ, सकभर नखाऊ, किन नचाहिने चिज हो। तर मन हाबी भइसकेपछि ह्या बाल मलाई मतलब छैन भन्ने किसिमको कि। सो स्पिरिचुअल नलेज आउँदाखेरि यो सबै चिजको ज्ञान भएपछि हामीलाई एकदम भनौँ न वास्तविक हामी लिमिट कति त होइन। हामी ह्युमन बिइङ हो, हामी उड्छु भन्यो भने होइन यसो यसो हात हलाउँदैमा माथि उड्दैन होइन। उड्नलाई कि हेलिकप्टर चाहियो कि प्लेन चाहियो होइन, त्यही किसिमको मेकानिजमहरू चाहियो कि सिद्धि चाहियो होइन, सिद्धिहरू चाहियो। सो यो सबै चिजहरू चाहिँ हाम्रो लिमिटेसन थाहा पाउनु भनेको एकदम इम्पोर्टेन्ट चिज हो यो।
मैले एउटा example, just for an example, म चोर्छु, चोरेर पनि मलाई खुसी मिलिरहेको छ। म पैसा दान गर्छु, डोनेसन गर्छु, त्यसबाट पनि मलाई खुसी मिलिरहेको छ। यो दुईटा खुसीमा यहाँले चाहिँ के भिन्नता देख्नुहुन्छ?
अब यस्तो छ, चोर्दाखेरि अर्काको सामान हराउने भयो, जसको सामान चोर्यो उसलाई त गाह्रो हुने भयो नि त होइन। सो त्यही भएर यो चोरी गर्नु भनेको नराम्रो भयो, किन उसले अर्कालाई, मैले चोरी गरेँ भने मैले अरूहरूलाई बाधा बनाएँ नि त उसको लाइफमा होइन। कस्तो जरुरी होला उसको लागि त्यो चिजहरू, त्यो नभइकन बाँच्न नसक्ने होला अथवा एकदम होइन उसलाई त आपत हुने भयो नि त होइन। सो वेराज दान दिने भनेको त म भलन्टियरली दिइरहेको छु म होइन। सो दान पनि जेनरली मागेर पैसा दान दिइँदैन कि, भगवान्ले पनि त्यो माग्नु भएको छैन। सो मेरो लाइफमा मैले प्रयोग गरेर कमाएर प्रयोग गरेर बाँकी रहेको जुन सरप्लस मनी छ त्यसबाट म कसैको उद्धार गर्छु भनेर म दान दिन्छु भन्यो भने द्याट्स होइन, म आफूलाई पनि कम्फर्ट जोनमा राखिरहेको छु र मैले दुई चारजना 10जना 20जना 100जनालाई पनि म राम्रो गरिरहेको छु भनेपछि त्यसले चाहिँ मलाई बेनिफिट दिने भयो क्या। That's considered as good cause. गएर चोरी गर्ने भनेको अगाडि जसको सामान हो उसलाई थाहा नदिकन मैले लिएपछि त होइन उसलाई त बाधा भयो होइन। That's why it's a bad bad act. So कुनै पनि हामीले कार्य गर्दाखेरि कसैलाई बाधा नपुग्ने गरिकन गर्नुपर्ने हुन्छ कि होइन। र दानकै कुरा गर्दाखेरि पनि कतिपय ठाउँमा मैले यस्तो दान दिने क्रममा पनि मैले देखेको छु कम्पिटिसन हुन्छ कि त्यसले भन्दा बढी दान म दिन्छु, मेरो नाम हुनुपर्छ, यो हुनुपर्छ, त्यस्तो पनि हुन्छ। तर त्यसलाई राजसिक दान भन्छ, रजोगुणमा भनेर होइन, जहाँ चाहिँ मेरो नाम चाहन्छु, भगवान्को नामभन्दा ठुलो मेरो नाम हुनुपर्छ होइन, त्यो मन्दिर मेरो नामले चिनोस्, भगवान्को नामले होइन, त्यस्तो पनि हुन्छ क्या।
अलि देखाउनेको जमाना हाबी छ अलिकति अहिले।
यस, त्यस्तो दानहरू पनि हुन्छ। तर that is not real दान। रियल दान भनेको जेनरली गोप्य दान हुन्छ, it's between you and God
हामीले धेरै सुन्छौँ कि मान्छेहरूबाट के भन्नुहुन्छ भने, मैले एउटा मान्छेलाई भेट्ने बित्तिकै चिन्छु, यो कुन नेचरको मान्छे छ मलाई थाहा भइसक्छ भन्नुहुन्छ धेरैजनाले। तर at the end we don't even know ourselves, होइन? अनि यहाँले यो कुराहरू पनि भनिरहनु भएको हुन्छ, हामीले आफूलाई चिनेको छैनौँ त म 10 मिनट भेट्दाखेरि एउटा मान्छेलाई म कसरी चिनेको भनेर दाबी गर्न सक्छु? How to know yourself
है। सो या हामी एक्सटर्नली मान्छेहरूलाई चिन्न सक्छौँ होइन, एक्सटर्नली उहाँको कसैको हावभाव हेरेर होइन, केही हदसम्म हामीहरू मान्छेहरूको बारेमा हामीले थाहा पाउन सक्छौँ होइन। तर रियल थाहा पाउने भनेको त इनर सेल्फ हो नि होइन। त्यो मान्छेको एक्टिभिटी, उसको लगाइ खवाइ भन्दा पनि इम्पोर्टेन्ट उसको इन्टेन्सन हो नि त होइन, उसको नियत कस्तो छ होइन, नियत सही छ कि गलत छ भनेर थाहा पाउनु एकदम जरुरी छ। अनि त्यो थाहा पाउनलाई त्यस बिना स्पिरिचुअलिटी थाहा हुँदैन होइन। इभन मान्छेहरू पनि आजकल म देखिरहेको छु कि होइन, मेरो पनि लभ म्यारेज हो होइन, आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि 2-4 दिन, 2-4 महिना, 2-4 वर्षसँगै बसेर हेरौँ न अनि एकअर्कालाई चिन्छ भनेर भन्छ। नो, धोका दिने मान्छेले 2 वर्ष पछि पनि दिन सक्छ नि होइन। 2 वर्षसम्म कस्तो कुरा सबै मिल्यो अनि विवाह गर्यो, विवाह गरिसकेपछि कुरा मिलेन, 2-4 महिनामा डिभोर्स, त्यस्तो केसेसहरू कति छ होइन, which I am also dealing with है। सो भनेको मतलब मान्छेलाई एक्सटर्नली हेर्दैमा या सँगै बस्दैमा चिन्न एकदम गाह्रो छ। उसको सबै चिन्न, आनी बानीहरू थाहा हुन्छ, तर उसको मनस्थिति कस्तो छ, उसको नियत कस्तो छ, त्यो चिज थाहा पाउनलाई चाहिँ होइन you need some विद्या नै चाहिन्छ, अलिकति टुल्स होइन हामीले युज गर्नै पर्छ होइन।
हो।
जस्तै हामी ज्योतिष विद्या भन्छौँ होइन, अथवा हामीहरू यो आयुर्वेदमा हामी युज गर्छौँ होइन, त्रिदोष भन्छौँ, पित्त वात कफ, या हाम्रो साङ्ख्य होइन, योगा अनुसार हाम्रो सत्वगुण, रजोगुण, तमगुण होइन, यिनीहरू प्रयोग गर्न सकिन्छ होइन। र मान्छेहरू कस्तो कस्तो ठाउँमा होइन, हाम्रो पञ्चकोश भन्छ होइन, अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय र आनन्दमय, कुन लेभलमा छ त्यो मान्छे होइन, अथवा 7वटा चक्रको होइन, हाम्रो यो कुण्डलिनी जागरण उसको कहाँ गएर त्यो चक्रहरू खोलिरहेको छ, कुन चक्र, यिनीहरूबाट हामीले मान्छेको मनस्थितिहरू थाहा पाउन सक्छौँ कि। तर प्रब्लम के भयो भन्दाखेरि हामीलाई म्याथ, साइन्स, इङ्ग्लिस बाहेक के पनि पढाएन कि होइन, मन पर्ने चिज के पनि पढाएन हामीलाई।
हामीलाई त भगवद् गीता पढाउनु पर्थ्यो।
एक्ज्याक्टली, त्यो पढाइदिएको भए सायद हामीले आफूलाई पनि र हजुरले भन्नुभयो जस्तै त्यसपछि अरूलाई चिन्न सजिलो हुन्थ्यो कि। तर चिन्दैन हामीहरू। हामी यसो हेर्छौँ, बा इन्जिनियर यार भन्यो भन्दै क्या पढे लेखा भनेर भन्यो, तर बदमास एक नम्बरको चोर पनि हुनसक्छ होइन। इन्जिनियर हो, उसले पास गरेको राम्रो मार्क्स ल्याएको हो होइन, तर नियत खराब भएको मान्छे पनि त हुनसक्छ नि होइन। सो अहिलेको संसारमा जुन एजुकेटेड भनेर जुन ट्याग हान्छ नि, त्यो नै गलत छ क्या होइन। एजुकेटेड भने त 8वटा सब्जेक्ट पढाए मान्छे क्या होइन, तर रियल एजुकेटेड मान्छे, रियल साँच्चीकै राम्रो मान्छे, असल व्यक्ति भनेको त्यो हो जसको नियत चाहिँ सफा हुन्छ क्या, क्लियर हुन्छ, मनस्थिति एकदम सफा क्लियर, अरूलाई होइन नठग्ने, रादर हेल्प गर्ने खालको।
यहाँले भनिहाल्नुभयो विज्ञान, अहिले मोडर्न साइन्स, हामी मोडर्न साइन्स एडभान्समेन्ट देखेका छौँ, हामी साइन्समा विश्वास गर्छौँ।
धेरै नै।
स्पिरिचुअल साइड अहिले धेरैजना अध्यात्ममा लाग्नु भएको हामीले देखिरहेका पनि छौँ, तर there are lot of people rebirth छैन, भगवान् हुनुहुन्न भन्नेको पनि एउटा जमात धेरै ठुलो नै छ। It's all superstition भन्नेको जमात पनि ठुलो छ। नास्तिक मान्छेहरू धेरै भेटेको पनि छु मैले आफैले पनि। यहाँ आफू स्पिरिचुअल जर्नीमा हुनुभएको हुनाले यहाँले के भन्नुहुन्छ आफ्नो जर्नीबाट यो जो भगवान्मा विश्वासै गर्नुहुन्न भन्ने मान्छेहरूलाई यहाँको सन्देश के हुन्छ होला?
हजुरले एकदम सही भन्नुभयो। यदि अहिले मोडर्न रिलिजनको अहिले काउन्टिङ भनौँ न, उनीहरूको पपुलेसन एस्टिमेट गर्दाखेरि चाहिँ सबभन्दा ठुलो ग्रुप चाहिँ एथिजम भगवान् नमान्नेमै पऱ्यो कि होइन। अलमोस्ट 3 बिलियन पिपलले भगवान् मान्दैन होइन, या कुनै पनि डिभाइन एनर्जीलाई मान्दैन होइन। क्रिस्चियनिटी, इस्लाम, हिन्दुइजम होइन, यो 3 बिलियनभन्दा कम कम छ। कसैको 2 बिलियन, कसैको 1.5, कसैको 1 बिलियन होइन, त्यस्तो खालको छ। सो म भगवान् मान्दैन भन्दाखेरि पनि चल्छ, त्यसमा केही समस्या छैन। भगवान्ले अब दिनुभएको ग्रन्थहरूमा होइन, जस्तै चारवटा वेद र त्यो वेदहरूको सार चाहिँ वेदान्त, वेदान्तमा आधारित गरेर जुन भगवद् गीताहरू दिएको छ हामीलाई होइन, त्यो पढ्दाखेरि त्यसमा पनि भगवान्ले म नास्तिक कसरी बन्ने त्यसको पनि व्याख्या गरिदिएको छ कि। सो भन्नु खोजेको के भन्दाखेरि भगवान्ले हामीलाई सृष्टि गर्नुभयो र सृष्टिको साथसाथै हामीलाई स्वतन्त्रता पनि दिनुभएको छ कि, फ्रिडम होइन। So freedom to choose whatever you want to choose होइन, लिभ एज you like होइन। किन भगवान् हामीसँग ट्रु लभ गर्नुहुन्छ होइन। ट्रु लभ भनेको एउटा मलाई एकजना साथीले डिफाइन गरेको थियो, तिमीले घरमा परेवा पाल्ने तर बाँधेर नराख्ने कि उडाउने, जा हुर्र आकाशमा पुरा उड्छ, एकछिन उडेर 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 फेरि मका त्यही परेवा मका फर्किन्छ भने द्याट्स त्यो परेवा चाहिँ तिम्रो हो भनेर भन्छ कि। सो ट्रु लभ भनेको पनि त्यस्तै, I mean you give freedom होइन, freedom, complete freedom, and then yet that person comes back to you भनेको that's real real love हो क्या। सो भगवान्ले हामीलाई साँच्चै रियल लभ गर्नुहुन्छ र साँच्चै भगवान्ले के भन्नुहुन्छ, म तिमीलाई सृष्टि गरेको तर तिमी मलाई मान्न चाहँदैनौ, तिमी मलाई पूजा गर्न चाहँदैनौ, मेरो साथ चाहँदैनौ, मेरो सुरक्षा चाहँदैनौ भने okay, no problem, go ahead, try yourself होइन, तिमी आफै कोसिस गर भनेर उहाँले छोडिदिनुहुन्छ कि। सो त्यही छोडेको कन्डिसनलाई नास्तिक भन्छ हामीहरू होइन, नास्तिकता। सो भगवान् नमान्ने भन्दा पनि अझ वर्स्ट क्लास छ, अझै त्योभन्दा पनि अझै नराम्रो मान्छेहरू छ। त्यो को हो भन्दाखेरि भगवान् छ कि छैन भन्दा ए who cares, I don't care भनेर इग्नोर गर्नेहरू क्या, त्यो त अझै वर्स्ट भयो क्या। सोच्नुहोस् न, तपाईँ मलाई यहाँ बोलाउनुहुन्छ अनि त्यसपछि यताउति हेर्नुहुन्छ, तपाईँ आफै फोन चलाएर बस्नुहुन्छ, गर्नुहुन्छ एक घन्टासम्म भने त म त अफेन्डेड फिल गर्छु नि, किन बोला होला मलाई, बेवास्ता गर्ने भयो भन्ने हुन्छ। सो भगवान् भन्नुहुन्छ कि त्यस्तो बेवास्ता गर्ने खालको मान्छे एकदम मन पर्दैन भन्नुहुन्छ भगवान्ले। बरु उसले हेट गरोस् होइन, शिशुपाल जस्तो भगवान्लाई नराम्रो भन्ने मान्छे बरु भगवान्लाई ठिक लाग्छ, बेटर लाग्छ होइन। जहाँ कि यो एथिजमको पनि जुन होइन, हु केयर्स होइन, I want live my life भनेर बसिरहेको हुन्छ। तर नो म्याटर जुनसुकै लेभलमा गएर तपाईँको एथिजमको जुनसुकै लेभलमा गएर म भगवान् मान्दिनँ या मलाई केयर छैन, म आफ्नो लाइफ बाँच्छु भन्ने मान्छेहरू पनि एउटा न एउटा मोमेन्टमा आएर त्यो भगवान् फिल गर्नै पर्छ उसले। त्यसको नेसेसिटी देख्छ देख्छ, चाहे त्यो ओल्ड एज होस्, चाहे डिजिज कन्डिसन होस् होइन, चाहे एकदम अशक्त अवस्था होस्, त्यसमा आउँछ आउँछ कि होइन। जस्तो सुकै मोडर्न पढेको डक्टरले पनि लास्टमा पेसेन्टलाई होइन केयर गरेर गर्न नसकेपछि देखो भाइ हमने तो सब किया लेकिन बाँकी सब ऊपर वाले के हाथ में भन्नै पर्छ कि, त भन्नै पर्छ। सो एट the and होइन, यदि हामीले गएर भगवान् हेर्नै पर्छ, बुझ्नै पर्छ, डिभाइन एनर्जी खोज्नै पर्छ भने सुरुदेखि किन नगर्ने होइन। सो मैले पनि झन्डै अराउन्ड 30 इयर्स हुँदाखेरि मैले सबै चिज थाहा पाएको। मलाई चाहिँ म ढिलो गरेँ जस्तो फिल हुन्छ होइन। मैले त्यो सानो उमेरदेखि नै यो सबै चिजहरू थाहा भएको भए I could have become a better person. जुन मैले 30 इयर्ससम्म जे ननसेन्स गरेँ सायद म गरिदिन्थेँ होला होइन। अनि त्यो सबै ननसेन्सलाई फेरि प्युरिफाई गर्नु पऱ्यो होइन, त्यो टाइम बस्थ्यो होला मेरो है। सो अनि अहिले पनि म देख्छु मान्छेहरू जुन म पहिला गरेको मिस्टेकहरू अहिले पनि गरेर हुन्छ मान्छेहरू, अनि यसो ए बदमासहरू मोराहरू के गरेर होला होइन बिचराहरू होइन। मलाई एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो होइन, मासु खाने मान्छे देख्नु भने कस्तो लाग्छ भने माया लाग्छ भने कि बिचरा नर्क जाँदैछ, बवाल पनिसमेन्ट पाउनेवाला छ मान्छेले भनेर होइन। So like that, it's very important. Atheism एउटा हदसम्म ठिक छ कि, तर when ignore नै गर्न थाल्यो भने चाहिँ then there is something wrong है। जस्तै एउटा सिम्पल सिम्पल एउटा इक्जाम्पल म दिन्छु होइन। म बिहान उठ्छु र बिहान भएको म सूर्योदयबाट थाहा हुन्छ मलाई होइन। र त्यत्रो डल्लो, त्यत्रो हावाको डल्लो भनौँ न एक किसिमले होइन, त्यत्रो उदाइरहेछ, दिनभरि सुइँ गएको छ, फेरि इभिनिङमा सेट भएको छ, फेरि राति हुन्छ, फेरि आइरहेछ होइन। विदाउट फेलियर, विदाउट त्यो मिस्टेक, त्यो सूर्य होइन काम गरिरहेछ होइन। जब हेर्नु न, हामी दुई चारवटा लाइट बाल्यो भने कति बिजुलीको बिल आउँछ, हामीले तिर्नुपर्छ पैसा, कति कति डलर तिर्नुपर्छ होइन। सो त्यो घाम त्यत्रो every day they giving us like so much of free energy, heat and light and so many other things होइन। अनि त्यो कसले चलाइरहेछ त्यो होइन? अनि त्यही अनुसार मेरो लाइफ चलिरहेछ हेर्नु न होइन। ल एक महिना घाम नलागोस् त होइन, हाहाकार हुन्छ होइन। हाम्रो तराईमा शीतलहर भन्छ नि होइन, कस्तो गाह्रो हुन्छ। So without failure all these things are happening होइन। सिजनहरू आइरहेको हुन्छ, विभिन्न फ्रुट्सहरू आइरहेको हुन्छ, भेजिटेबल्सहरू आइरहेको हुन्छ होइन। के हामी खाना मिठो भयो भने बुहारीको प्रशंसा हुन्छ अरे के, पकाएको त आगोले हो, त्यो इन्ग्रेडियन्टहरू हो, उसलाई चाहिँ कसले पनि उ गर्दैन। अनि किसानले भन्छ धान मैले उमारेको भन्छ, कहाँ हो र यार, धरती माताले गरेको हो नि, पानीले हो नि, हावा पानीले हो नि होइन। So who is controlling all these things? कहाँबाट आइरहेको छ यो? फ्रीमा त आएको होइन यो होइन, अथवा बाई चान्स अटोमेटिक आजकल साइन्सले भन्छ नि होइन, बाई चान्स आएको हुनुहुन्छ, कहाँको बाई चान्स? यत्रो सिस्टमेटिक वे हेर्नु न, हाम्रो प्रकृतिमा हेर्नुभयो भने प्लान्टले कार्बन डाइअक्साइड लिएर खाना बनाउँछ नि, अक्सिजन उसको विकार भयो फ्याँक्छ, अनि त्यही अक्सिजन फेरि हाम्रो लागि फेरि लाइफ ब्रिदिङ, अनि फेरि हामी कार्बन डाइअक्साइड लिन्छौँ, फ्याँक्छौँ हामीहरू। सो हामी कार्बन डाइअक्साइडलाई हामी खाना दिइरहेछौँ अननोइङली, र प्लान्टले हामीलाई अननोइङली अक्सिजन दिइरहेछ क्या होइन त। It's symbiosis, परस्पर। तर हामीले मान्छेले बनायो भने वान साइडेड मात्र बनाउँछ क्या, प्लास्टिक बनाएको कुहिँदै कुहिँदैन, बर्बाद। अनि त्यो समुद्रमा गएको छ, घरि कहाँ गएको छ, घरि त्यत्रो समस्या क्या। सो भगवान् होइन, यदि कसैले यो डिजाइन नगरेको भए यस्तो पर्फेक्ट संसार कसरी बन्यो?
There is a creator.
Yeah, somebody must be there. Okay, you name it differently. मैले बोलेको नाम तिमीले नबोल होइन, मैले भनेको संज्ञा नदेऊ, तर कोही त हुनुपर्छ त्यहाँ होइन। र जब एउटा भनौँ यो होइन, भनौँ न यस्तो सानो यो प्लास्टिकको यो सबै चिजहरू र पेन्टिङहरू होइन, तपाईँले भन्नुभयो तपाईँको श्रीमानले घर बनायो भनेपछि यो एउटा अस्ट्रेलियन एभरेजबाट हेर्नु भने यो त सानो कुटी हो नि, यो त हट हो नि होइन। होइन, यो बनाउनलाई पनि त मान्छे त चाहियो नि, समबडी डिजाइनर हुनु पऱ्यो, उहाँले कति मेहनत गर्नुभएको छ होइन। कृष्णजीले बनाउनु भयो, उहाँ पनि बाई the way Krishnaji नै परेछ यो घर बनाउने मान्छे पनि होइन। र त्यस्तै गरिकन रियल संसार बनाउने पनि कृष्णजी हुनुहुन्छ नि त होइन। यत्तिकै त कहाँ हुन्छ? सो कुनै चिजको सृष्टि हुन्छ, कुनै चिजको त्यहाँ एक्जिस्टेन्स हुन्छ भने त्यो सृष्टिकर्ता पनि हुनु पऱ्यो क्या। कुनै ठाउँमा शक्ति देखिन्छ भने शक्तिमान पनि हुनु पऱ्यो क्या, कहीँ न कहीँबाट त आउनु पऱ्यो नि। हो, यो सबै चिजहरू म हेर्दिनँ, म देख्दिनँ, मलाई मतलब छैन भन्न सकिन्छ, तर कहिलेसम्म म स्वीकार नगर्ने? कति घमण्डी हुने हामीहरू।
अहिले हामी अस्ट्रेलियाको सिडनीमा बसेर यहाँसँग कुराकानी गरिरहेका छौँ होइन। नेपालमा अलिकति सजिलो पनि छ स्पिरिचुअल यात्रा, अध्यात्मको यात्रा, कल्चर सिकाउने पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ। हामी यहाँ विदेशमा आइसकेपछि हामीले आफ्नो कल्चर कसरी जोगाउने, कसरी यसलाई क्यारी फरवर्ड गरेर आफ्नो बच्चालाई सिकाउने? मेरो पनि 9 मन्थ ओल्ड बेबी छ। What should I teach my baby मेरो कल्चरको बारेमा?
Yes, this is very important actually है। सो सबभन्दा पहिला त अब कल्चर सिकाउनु अगाडि कल्चर जरुरी छ भन्ने कुरो थाहा हुनु पऱ्यो क्या होइन। किन चाहियो कल्चर होइन? तपाईँ जुन टिका लगाइराख्नु भएको छ, यो साडी लगाइराख्नु भएको छ होइन, जति पनि होइन गरिराख्नु भएको छ, हाम्रो एउटा मृदभाषी भएर हामी कुरा गरिरहेको छौँ, यो किन चाहियो, जरुरी छ र होइन? त्यो भनेको कल्चर भनेको there is एउटा certain set of rules and regulations होइन, जसले तपाईँ र म हाम्रो दुईजनाको एक्जिस्टेन्सलाई सजिलो बनाउँछ। त्यही त हो नि कल्चर भनेको होइन। एक अझ सकिन्छ भने त एकले अर्कालाई आनन्द पनि दिन्छ होइन। हाम्रो सोसाइटीमा कसरी यो सबै चिज बनेको छ, that is culture होइन। सो हाम्रो नेपाली कल्चर धेरै एडभान्स छ होइन। किन एडभान्स भएको भन्दाखेरि यो कल्चरको रुट वैदिक कल्चरमा जान्छ क्या। हाम्रो नेपाली कल्चरको रुट चाहिँ वैदिक कल्चर न वेद शास्त्र भनेर जुन हामी सनातन धर्म भन्छौँ, यो वेद शास्त्र very very practical, very very scientific र एकदम नेचर फ्रेन्डली कल्चर हो कि होइन। हामीलाई 24 घन्टा अक्सिजन दिने प्लान्टलाई पूजा गर भन्छ कि, पिपल, तुलसी सबै होइन, मेडिसिनल भ्याल्यु भएको प्लान्टहरूलाई रक्षा गर भनेर भन्छ कि होइन? हामी एकादशी जुन 15 दिनमा हामी एकादशी हामी व्रत राख्छौँ नि, त्यसले हाम्रो हेल्थ राम्रो हुन्छ, लाइफ इलोङ्गेटेड हुन्छ क्या। यो अहिले मोडर्न साइन्सले पनि पत्ता लगाइसक्यो। 15 दिनमा एकचोटि 36 घन्टाको फास्टिङ राख्यो भने हाम्रो मृत्यु चाहिँ पछि जान्छ अरे, हट्छ अरे क्या, होइन? त्यो कल्चर भनेको हाम्रो बेनिफिट सोसाइटी, होइन? जस्तै हामी दाल खाँदाखेरि मुसुरको दाल खानुहुन्न, भटमासको दाल भगवान्लाई चढ्दैन, सुन्नुभयो होला नि हजुरले, होइन? अनि मुङको चल्छ सबै, होइन? रहरको चल्छ, किन? होइन? साइन्टिफिकली हेर्नुहोस्, मुसुरको दाल भटमासमा हाम्रो बडीलाई चाहिने भन्दा एकदम एक्सेस प्रोटिन छ त्यसमा, एक्सेस। भगवान्ले त पचाउनुहुन्छ, तर भगवान्ले खानु भइसकेपछि त प्रसादको रूपमा आएपछि त हामीले खाने हो, हामीलाई त बाधा भयो, बाधक भयो। किन? किडनीले काम गर्नु पर्यो, प्रोटिन बडीमा अट्दैन, फ्याँक्नु पर्यो, अनि किडनी धेरै काम गर्नु पर्यो, किडनी फेलियर हुने चान्सेस हुन्छ, होइन? सो यति साइन्टिफिक छ क्या हाम्रो कल्चर, होइन? हाम्रो खानपिनहरू, हाम्रो गर्ने तरिका, होइन? तर मोडर्नाइजेसनको नाममा हामीले पोलेर खाइदियौँ कि त्यसलाई, होइन? We think जुन अहिलेको जुन यो Western culture is the right culture भनेर सोच्छौँ क्या। र इन्ट्रेस्टिङ कुरा के भन्नुहोस् न, वेस्टर्न कल्चर भनेर कल्चरै छैन क्या, there is no culture, होइन? कल्चर भनेको त्यो चिज हो जसले हामीलाई प्रकृतिसँग बाँच्न सिकाउँछ, नेचरसँग नजिक बनाउँछ, लाइफलाई एलोङ्गेट गर्छ, होइन? वंश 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 वंशलाई पनि यो अर्थ बाँकी राखिराख्ने, होइन, एउटा अपर्च्युनिटी दिन्छ। अहिले त हेर्नु न, सिधैसक्यो रिसोर्सेसहरू, they are like, I mean, बाङबुङ गरिसक्यो, मतलब छैन। म बाँचुन्जेल म मन लाए जे पनि गर्छु, बम पड्काउँछु या होइन म फ्युल बालेर म दुनियाँ पल्युसन गरिदिन्छु, ग्लोबल वार्मिङ गरिदिन्छु, सबै गरिदिन्छु, मलाई के मतलब, होइन? म बाँचुन्जेल म I will do the रिसोर्सेसहरू maximum लेभलमा म खर्च गरिदिन्छु, होइन? अनि त्यसलाई के भन्छ, रिसाइकल, रियुज, रिभर्सिबल, होइन? त्यो सबै चिजहरूलाई म ध्वस्त पारिदिन्छु, किनभने I just like it, I want enjoy to my fullest, होइन? छैन नि वेस्टर्न कल्चर, छैन नि वेस्टर्न कल्चर। हेऱ्यो भने मै खाउँ मै लाउँ सुख सब मै गरौँ, this is my house, I will live in the way I want, होइन? मलाई कसरी गर्न मन लाग्छ, के गर्न मन लाग्छ म गर्छु, हु केयर्स भन्ने खालको कल्चर हो नि त वेस्टर्न कल्चर, होइन? It's my right. अब यहाँ त हेर्न, पुलिसहरूले पनि गाली गर्न नपाउने अरे, पिट्नै नपाउने, अनि के काम त्यो पुलिसको, होइन? ओके, पुलिसले पनि ज्यादती गर्छ, त्यो पनि गलत हो, होइन? तर उसले आफ्नो नियमभित्र बसेर कसैले गलत काम गर्छ भने त्यसलाई सच्याउनु त पऱ्यो नि त, करेक्ट गर्नु। प्यारेन्ट्सले आफ्नो बच्चालाई करेक्ट गर्न नपाउने रे, होइन? किनभने सबै बच्चाहरू त सम्झाएर मान्दैन त, होइन? कसै न कसैलाई त गाली गर्नुपर्ने हुन्छ, कसैको कान निमट्नुपर्ने हुन्छ होला, होइन? तर in the name of child protection, होइन, सबै चिज ध्वस्त गरिदिइसक्यो है। सो हाम्रो कल्चरले चाहिँ के भन्छ, जस्तै नेपाली कल्चरले प्यारेन्ट्स जस्तो माया गर्ने व्यक्ति त्यो व्यक्तिको लागि, त्यो बच्चाको लागि कोही पनि हुँदैन क्या अर्को, होइन? हजुर पनि विवाहित हुनुहुन्छ, म पनि म्यारिड हो, होइन? हजुरको हस्बेन्ड छ, मेरो वाइफ छ, होइन? सो त्यो वाइफले या हस्बेन्डले त्यति माया गर्दैन जति हाम्रो आमा बुवाले गर्छ क्या। That's the reality,
Great.
होइन? That's the reality, होइन? अनि त्यही बुवा आमालाई उसको त्यो बच्चालाई राम्रो गर्ने अधिकार नै निकालिदियो क्या, in the name of child protection. लो, त्यो बुवा आमाले त्यो बच्चालाई पिट्यो भने कि अनि सरकारले चाहिँ तपाईँको बच्चालाई बेटर हेर्छ, माया गर्छ? होइन नि, होइन? अब हो, वेस्टर्न वर्ल्ड, वेस्टर्न कल्चर अनुसार यति मान्छेलाई सेल्फिस बनाइदियो कि त्यो बुवा आमाले आफ्नो बच्चालाई पनि एक्सप्लोइट गर्ने भयो नि त। नेपालमा त we hardly hear all this kind of things, तर अहिले नेपालमा पनि वेस्टर्न कल्चर आइसकेको छ, त्यहाँ पनि एक्सप्लोइटेसन सुरु भइसकेको छ प्यारेन्ट्सबाट चिल्ड्रेनहरूमा। तर I'm talking about the pure, pure relationship of parents between children, होइन? That culture we are talking about क्या। नेपाली कल्चरको इम्पोर्टेन्स त्यो हो क्या। इभन इन्डियामा पनि we have similar culture, हाम्रो हिन्दू धर्मबाटै आएको चिजहरू, होइन? तर इन्डियाको प्रब्लम चाहिँ के भन्दाखेरि इस्लाम ब्रिटिसहरूले धेरै रुल गरे क्या, त्यहाँहरू त कल्चर चाहिँ मिक्स म्याक्स छ कि, प्योर स्टेजमा छैन। नेपाल still pure.
अब मलाई चाहिँ के लाग्थ्यो भने अहिलेसम्म यहाँको कुरा सुन्नुभन्दा अगाडिसम्म मैले मेरो बच्चालाई दसैँ मनाइदिएँ, होइन, तिहार मनाइदिएँ, कपाल अफ अदर फेस्टिभल्सहरू बनाइदिएँ, अलिअलि नेपाली बोल्न सिकाएँ, he's learned it all Nepali culture, तर there is much more.
नेपाली गयो। More, it's very deep.
It's very deep, होइन?
यो त नेसेसरी पनि रहेन रहेछ यहाँको कुरा सुन्दै गर्दाखेरि। It carries our culture, तर it does not, how do I say this, हो कल्चर क्यारी गर्छ तर it's more what's in the roots.
That's true, होइन? जस्तै भनौँ न, भोक लागेको मान्छेलाई त खाना नखा भन्दाखेरि के हुन्छ?
रिस उठ्छ।
होइन, सम्भव छैन नि। ओके, एक दिन नखाँदाखेरि बाँचिन्छ होला, 10 दिन नखाँदाखेरि बाँचिन्छ होला, त्यसपछि त then होइन you might die, होइन? सो भोकाएको मान्छेलाई त खुवाउनै पऱ्यो नि। That's the culture. The culture होइन ले के भन्छ भन्दाखेरि जसलाई भोक लागेको छ उसलाई खाना देऊ, होइन त? त्यो त एकदम नेचुरल चिज हो नि, होइन? सो हाम्रो कल्चर त्यसरी नै बनेको छ कि एकदम नेचुरल चिज, होइन? सो कसरी कसरी हुन्छ? अब मलाई इन्जिनियर बनाइदियो तर मसँग लाइफ कसरी बाँच्ने कल्चरै छैन कि। धन्न म नेपाली परेँ, होइन? र मसँग स्पिरिचुअलिटी छ, मसँग वेदशास्त्रहरू छ, होइन? मेरो रीतिरिवाजहरू, मेरो चाडपर्वहरू छ, जसले गर्दाखेरि ए how am I suppose to be a good person भन्ने एउटा मसँग इन्फर्मेसन छ कि, होइन? र समाजमा म मात्रै होइन रहेछ, होइन? मेरो दायित्व समाजप्रतिको रेस्पोन्सिबिलिटी पनि रहेछ, होइन? मेरो नातागोता, starting from my family, then my relatives, then my साथीहरू, छिमेकी, छरछिमेकी, इष्टमित्र। हेर्नु न, मेरो मामा यहीँ हुनुहुन्छ, अस्ट्रेलियामै हुनुहुन्छ, होइन? उहाँको विवाह भयो अनि उहाँको ठुलो पार्टी दिएर रहेछ कि अस्ट्रेलियामा। उहाँको साथीहरू, अस्ट्रेलियन साथीहरूले भन्दा his party was the biggest भनेर भने क्या। अनि रियली? अनि मामा कतिजना बोलाउनु भएको थियो भने 60 जना अरे क्या। म त एकछिन हाँसेँ। अनि really only 60 people? What you mean only? It's the biggest party man भनेर भन्यो। अनि मैले Nepal minimum something like 800 भनेर भने। ऊ त shock, 800, how would you manage them, how much money it requires भनेर, होइन, उसले सोचिरहेको थियो कि। सो भनेको मतलब म एकजनाको बिहा हुँदाखेरि, होइन, I have got responsibility for almost 800 people. हेर्नु न, अनि त्यो मलाई कस्तो रेस्पोन्सिबल बनाउँछ कि त्यो सिस्टमबाट चाहिँ। हुन त आजकल अब त्यो सो अफ यताउति के के चलिरहेछ, त्यो फेरि अर्को विकृतितिर गयो।
Western influence,
western अनि इन्डियामा पनि खोइ I don't know के डाइभर्टेड, डिस्टर्टेड भनौँ न एक किसिमले, होइन?
India,
त्यो कल्चर पनि बिग्रेको हो कि, होइन?
अनि यो bridal shower, hens night, यो सबै सबैहरू त
बिग्रिँदै जान्छ। अनि के के होइन, त्यहाँ के के लगाउने सघाउने भन्यो, अनि के अरे दहेज दिने, होइन? This is not a there in शास्त्रमा छैन नि, होइन? दहेज भनेको, होइन, प्यारेन्ट्सले, केटीको प्यारेन्ट्सले, होइन, उसको फ्युचरको लागि आफ्नो हैसियत अनुसार केही लिएर जाऊ बाबु नानी भनेर दिने सिस्टम हो क्या त्यो। त्यो पनि जरुरी छैन if they want, होइन? अब जस्तै फर्स्ट म्यारेज भनौँ न, होइन, स्वयम्भू मनुको खोइ त ब्रह्माले केही पनि दिएन, एक सुगा पनि दिएको छैन, होइन? त्यसपछि then this Kardama Muni gets married to Devahuti. Devahuti त स्वयम्भू मनुको छोरी हो। अनि कर्दम मुनि त जोगी साधु, होइन, परालको छाप्रोमा बसिरहेछ, होइन? अब पुरै सम्राटको छोरीले छोरी बिहा गर्दाखेरि त त्यो पुरै राज्य दिनुपर्ने हो नि त एक किसिमले त, होइन? मेरो राजकुमारी सुकुमारीलाई तिमीले राख्नको लागि तिमी सक्दैनौ भाउ परालको घरमा, ल भनेर त दरबारै दिनुपर्ने हो नि त, दिएन नि, एक रुपियाँ पनि दिएन। छोरी आयो, बिहा गर्दै बाउ ल take care of my daughter है, के राखे पुण्य मारे पाप भनेर the father goes back, father goes back. अनि बिचरा देवहुती सेवा गरे गरे, राजकुमारी त्यहाँ जोगीको सेवा गरे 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 रहेछ। अनि बिचरा जोगी पनि भगवान्को ध्यानमा बसिरहेको, श्रीमती बिहा गरेको भन्ने कुरो नै बिर्सिन्छ कि, होइन? अनि एक दिन, होइन, ध्यानबाट यसो निस्केर यसो हेर्छ त नि, अरे तिमी किन यस्तो दुब्लाएको भनेर भन्छ कि। ए बाबा तपाईँलाई वास्तै छैन मेरो, तपाईँ आफ्नै स्तुति गरिरहेछ भन्दाखेरि, oh my God, sorry sorry, I forgot. होइन, see the culture, see the culture. अनि पछि उहाँले फेरि अनि आफ्नो मिस्टिक पावरहरू युज गरेर, होइन, उहाँले त एकदम ब्युटिफुल तरुणी मान्छे, तिम्रो इच्छा के छ भन्दा म I want go honeymoon भनेर भन्छ क्या।
अब मैले मोडर्न भाषामा भनेर है, त्यहाँ हनीमुन शब्द प्रयोग भएको छैन, मैले अहिलेको हिसाबले ल नि त भनेर पुष्पक विमान टक्क बनाएर उहाँलाई राखेर होइन, काम गर्नेहरू राखेर स्वर्ग कता कता घुमाउनु लान्छ कि होइन। हामी अमेरिका अस्ट्रेलिया यसो घुम्न गए जस्तै, सिङ्गापुर घुम्न गए जस्तै, right? So that is there होइन। यो सबै यो कल्चर भन्ने चिज यस्तो इम्पोर्टेन्ट छ कि, यस्तो इम्पोर्टेन्ट छ कि होइन, त्यसले चाहिँ हामीलाई साँच्चीकै बाँच्न सिकाउँछ कि, रियल पर्सन बनाउँछ कि। तर अहिलेको कल्चर के हो? एनी पैसा कमाऊ, टन्न सामान किन, जुन कामै लाग्दैन, चाहिँदा पनि चाहिँदैन। यति यति चाहिँ प्लास्टिकको चिजहरू, यसको चिजहरू, ऊ चिजहरू, यसो 2 दिन चलाए पुत्त फाल्यो कि।
अहिले संसारमा देखिएको अर्को समस्या मलाई के लाग्छ भने, तपाईँले आकाशमा एउटा पन्छी उडेको देख्नुभयो भने खुसी लाग्छ, आनन्द मिल्छ, होइन? त्यही ठाउँमा तपाईँको नातेदार, छिमेकी, साथी उसले प्रगति गरेर आकाश चुम्न थाल्यो भने हामी दुखी हुन्छौँ, खुट्टा तान्नेतिर लाग्छौँ कि।
खुट्टा तान्ने। सही हो नि त। नातेदारहरूले सायद तिमी पक्षी होइन, नउडा, तिमी मनुष्य हो, जमिनमा हो भने होला नि त।
त्यो फिलिङ्स किन आउँछ होला?
ईर्ष्या, द्याट्स ईर्ष्या होइन, that's envy. Envy भन्ने कस्तो, एउटा दुईवटा चिज छ, एउटा एन्भी छ, अर्को कम्पिटिसन छ कि। म तपाईँसँग कम्पिट गर्नु र म तपाईँसँग ईर्ष्या गर्नु, यो दुईवटा अलग अलग चिज हो। कम्पिट गर्नु is a positive thing होइन। तपाईँमा केही खुबी छ, जस्तै तपाईँ एकदम राम्रो केक बनाउनुहुन्छ अरे होइन, ओहो तपाईँले यस्तो राम्रो केक बनाउने, म कोसिस गर्छु तपाईँभन्दा राम्रो बनाउने कोसिस गर्छु होइन भनेर म यदि तपाईँसँग कम्पिट गर्छु भने that's positive, that's good. हामी कम्पिट गर्नुपर्छ so that I can try to be better than you. तर एन्भी भनेको कस्तो भन्दाखेरि होइन, तपाईँ राम्रो केक बनाउनुहुन्छ होइन, अनि म ट्राई गरेँ, म सकिनँ होइन, त्यसपछि रिस उठ्यो अनि तपाईँको हातै काट्दै कि लज्जा, यसले पनि केकै बनाउनु नसकोस्, त्यसलाई चाहिँ ईर्ष्या भन्छ। त्यो चाहिँ नेगेटिभ भयो क्या। सो भनेको भन्दा कम्पिटिसन भनेको विदाउट डिस्टर्बिङ you म तपाईँभन्दा बेटर बन्न चाहन्छु, that is good होइन। सो कम्पिटिसन हुनु जरुरी छ। हामी बच्चाहरूलाई पनि होइन, बाबु फर्स्ट आऊ, यो गर ऊ गर भन्छु नि हामीहरू होइन, त्यो राम्रो हो, त्यो गर्नुपर्छ, जरुरी छ होइन। नत्र भने त ऊ बेटर कसरी बन्छ, कुनै पनि व्यक्ति राम्रो कसरी बन्छ कि होइन, त्यो इम्पेटस एउटा इन्सपिरेसन त चाहियो नि त उसलाई होइन।
होइन, हामी कम्पिट चाहिँ गर्दैनौँ, हामी कम्पेयर गर्छौँ कि अहिले।
कम्पेयर गर्छौ, हो exactly, yeah that's true.
अनि comparison kills the joy.
अनि त्यो ईर्ष्या भएपछि अनि सबैभन्दा एउटा हामी जोकको रूपमा भन्छु यो स्टोरी चाहिँ होइन। अनि एउटा मान्छे थियो अरे, उसले चाहिँ भगवान्लाई आरती गरिरहेको थियो, टुङ भगवान् प्रकट भएर क्या, बाबु के माग्छस् माग भनेर, ऊ त भगवान् आएको के माग्छस् माग भन्दै थियो। अनि त्यहाँबाट तर तैँले जे जे माग्छस् त्यसको डबल तेरो छिमेकीलाई पाउँछ, कन्डिसन चाहिँ होइन। नो प्रब्लम, भगवान् एउटा ठुलो बङ्गला तथास्तु, मार्बलै मार्बलको घर होइन, खुसी यस्तो हेर्दै थियो, हो ठुलो बङ्गला भनेर यसो झ्यालबाट हेरेर छिमेकीको दुइटा बङ्गला क्या होइन। उसलाई रिस उठिसक्यो, पूजा म गर्ने, भगवान्लाई खुसी म गर्ने, त्यसले फोकटमा दुई मेरोभन्दा डबल पाइरहेछ। एनिवे भगवान् एउटा रोल्स रोइस महँगो गाडी तथास्तु भन्यो, छिमेकीको हेरेर दुइटा गाडी। हे भगवान् मेरो एउटा राम्रो श्रीमती होस् भने छिमेकीको दुईजना श्रीमती टक्क होइन। सो एनिवे I mean उसले जे पायो छिमेकीको डबल क्या, चित्तै बुझेन उसलाई। उसले के भन्छ, भगवान् मेरो एउटा आँखा फुटालिदिनुहोस् होइन, तथास्तु भनेपछि अनि छिमेकीको दुइटै आँखा फुट्यो नि,
Oh my God. आनन्द मिल्यो।
आनन्द आयो, म त कमसेकम एउटा आँखाले हेर्न सक्छु, त्यो त अन्धो, बल्ल मजा आउँछ कि। यहाँ ईर्ष्या त्यो लेभलसम्म पनि जान्छ। त्यो पनि होइन, अझ हे भगवान् मेरो घरको वरिपरि 100वटा खाल्टो खनिदियो, उसकोमा 200वटा भयो, अनि जहिले नै अन्धो खाल्टोमा खसे देखेर आनन्द आउने, मजा आउने, आहा है, द्याट्स ईर्ष्या होइन। म सकिनँ भने त्यसलाई पनि म गर्न दिन्न। र यो नसोच्ने कि ममै खुबी छैन, ममै योग्यता छैन, त्यो चाहिँ नसोच्ने कि फेरि होइन। र सबै मान्छेहरू डेस्टिन हुन्छ कि म कति मैले पाउने, मैले कति भोग्न पाउने, कति कमाउन पाउने होइन, कति सुख पाउने, कति दुःख पाउने, यो त लेखेको हुन्छ नि यो होइन। We are destined for that. अनि त्यो चाहिँ एक्सेप्ट नगर्ने कि होइन। अहिलेको पढाइ सढाइ पनि त्यस्तै हो नि, फलानुको छोरो इन्जिनियर बन्यो रे, अरे होइन, तिमी पनि बन्नु परेन होइन। गाउँघरतिर अझै पनि छ सिस्टम, हुन त सहरमा अलिकति चेन्ज भइसक्यो होइन। 3 Idiots movie Such a wonderful movie, होइन? सो आफ्नो प्यासन नखोजिकन मेरो छेउमा बसेको मान्छेले के गर्यो त्यो हेर्ने कि, होइन? जस्तै हजुरको हस्बेन्ड कृष्णजी यस्तो आर्टिस्ट रहेछ, पेन्टर रहेछ, क्रिएटिभ हुनुहुँदो रहेछ, होइन? So many wonderful painting गर्ने कि, होइन? So I'm not a good painter. I love painting, तर I'm not as good as him. So what I can do, I look at his pictures and say, "Wow, क्या दामी बनायो यार।"
एडमायर गर्न त सकिन्छ।
एडमायर गरौँ न, होइन? उहाँले बनाएको पिक्चरलाई म पनि इन्जोय गर्नु पाउँछु नि, होइन? Let me enjoy his creations, होइन? रादर देन थिङ्किङ, म पनि यहाँ बोल्न छोडेर म पनि बसेर पेन्टिङ गर्न थाल्छु, which I will not be able to do it, होइन? सो मेरो क्षेत्र के हो, होइन? उहाँको क्षेत्र के हो? Let him excel in his field and let me excel in my field, and both are happy.
अहिले हामीले युथमा एकदमै धेरै देखिने मेन्टल हेल्थ इस्युज, सुसाइडल इस्युजहरू एकदमै धेरै प्रबल छ समाजमा। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो छ कि अहिलेको जेन जी भन्छ हामीले, होइन? जेनेरेसन जेड आफ्टर मिलेनियल्सहरू। अहिलेको जेनेरेसन सबसे fortunate in the sense that they have everything, होइन? अहिले एकछिनको छिनमा इन्स्टेन्ट चिजहरू, इन्स्टेन्ट नुडल, इन्स्टेन्ट, होइन, पिक्चर, इन्स्टेन्ट, होइन, कोर्सेस, क्र्यास कोर्सेस, सबै चिज छ कि उनीहरूसँग यति सुविधा छ, होइन? हिटेड हाउसेस, एसिज, होइन?
Point of finger.
होइन, या, त्यो पनि होइन। अहिले त सोच्यो भने अब एआईले टिपेर गरिदिन्छ, होइन? लाइक त्यस्तोसम्म पनि भइसक्यो। तर at the same time, sorry, at the same time they are the most unfortunate generation in terms of mental health. They are not, they are most unhappy people, होइन? हाम्रो कस्तो हुँदो रहेछ भने मेकानिजम, ह्युमन मेकानिजम चाहिँ कुनै पनि चिज गर्नलाई मसल्स चाहिने रहेछ कि, होइन? कुनै पनि म सामान उठाउँछु भने मलाई पहिला first thing I need is muscles. मसँग एनर्जी क्यापासिटी चाहिन्छ। त्यो मसल्स यदि मैले बिल्ड गरिनँ भने मैले त्यो सामान उठाउन सक्दिनँ, होइन? सो त्यस्तै गरिकन मैले, होइन, मेरो मेन्टल मसल्स मैले डेभलप गरिनँ भने, होइन, मेन्टल मसल्स मैले डेभलप गरिनँ भने मेन्टल लेभलमा मैले so many things I won't be able to do. कति चिज मैले गर्न सक्दिनँ, होइन? त्यो पनि it's like very important. Now भन्न खोजेको के भन्दाखेरि जुन मेरो होइन, मेन्टल मसल्स बनाउन या भनौँ न, मेरो यो फिजिकल मसल्स बनाउनलाई मैले जिम गरेँ सपोज भने त मैले मेरो क्यापासिटीभन्दा बढी वेटहरू उचाल्नु पर्ने हुन्छ। गर्दा गाह्रो गरेपछि नै मसल्स बन्ने हो। त्यसै मेन्टल मसल्स पनि त्यो बेलामा बन्छ जब म सफर गर्छु क्या, म केही दुःख हुने अथवा दुःख महसुस हुने अथवा गाह्रो चिजहरू गर्छु, त्यो बेलामा डेभलप हुन्छ। नाउ अहिलेको प्यारेन्टिङ रङ भन्ने कहाँनिर रङ भयो भन्दाखेरि त्यो बच्चालाई गाह्रो मोमेन्ट नै नदिने कि प्यारेन्ट्सले दुःखै गर्न नदिने, होइन? एकदम मोडर्न टेक्नोलोजीले तपाईँले भन्नुभएको जस्तै त्यो बटन थिचेको भरमा सबै चिज आउने बनाइदियो। त्यसपछि प्यारेन्ट्सले पनि मैले नपाएको, मैले खान नपाएको, मैले लाउन नपाएको, मैले गर्न नपाएको भन्दै बच्चालाई सबै चिज फ्रीमा, एभ्रिथिङ फ्रीमा पुल पुल्याइदियो क्या। Everything in the tip of the finger, everything आ गर्न साथ प्यारेन्ट्सले पुऱ्याइदिइहाल्ने कि उसले दुःख भन्ने चिजै थाहा भएन। त्यसपछि त बिग्रिने भयो, उसको मेन्टल मसल्स नहुने भयो। अनि रियल वर्ल्ड त प्यारेन्ट्स जस्तो छैन, होइन? रियल वर्ल्ड त राक्षस जस्तो छ, कहिले यो आउला र खाउँला भनेर बसिरहेछ, होइन? अनि तपाईँको छोराछोरीलाई सुकुमार सुकुमारी बनाएर टक्क राक्षस वर्ल्डमा प्रेजेन्ट गरेपछि त ऊ त सक हुन्छ, होइन? अस्ति भर्खर एउटा जापानमा एउटा जापानिज यङ लेडी भेटेको, ऊ 6 महिना छुट्टीमा अरे। के छुट्टीमा भनेको के अरे, उसको डिप्रेसन छुट्टी अरे।
Oh my God.
अनि why she got depressed भन्दाखेरि चाहिँ धनीको छोरी, होइन, फर्स्ट टाइम काम गर्न गएको अरे, वर्क इन्भाइरोमेन्ट देखेर उसलाई रिस उठ्यो अरे क्या, टेन्सन भयो अरे उसलाई, होइन? घरमा सबै चिज बुवा आमाले पुऱ्याइदिएको, तर वर्क इन्भाइरोमेन्टमा त त्यस्तो छैन। You have to do everything by yourself, होइन? सबै चिज मान्छे राम्रो हुँदैन। They are ugly people also, होइन? They are like, होइन, exploiting people also, and you should know, होइन, एक्सप्लोइटिङ मान्छेलाई अभोइड गर्नुपर्छ, होइन? र राम्रो पिपललाई साथी बनाउनुपर्छ, जान्नु पऱ्यो नि त, परेन, होइन? I don't like that person, होइन, I don't want to work with him.
Okay, stay home, depressed, right? So this is the problem. This is with everybody. होइन, this is with everybody, होइन? अनि बच्चाहरूको साइज पनि हेर्नु न, आजकल मोटे मोटे, अब भन्नु हुँदैन होइन, अब हेल्दी हेल्दी भन्नुपर्छ है।
Body shame.
Chubby chubby के, पाँच स्टेप दौडेपछि थाकिरहेछ।
फिजिकल एक्टिभिटी पनि त छैन।
छैन, के गरेको I don't know. अनि फेरि प्यारेन्ट्सहरूलाई सोध्यो, उसले मेरो मोटो कुलु कुलु होइन, they think that त्यो चब्बी चब्बी भएपछि their children are good. No, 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 they need muscles. They need to be fit, healthy. Healthy means slim, fit. No, not chubby, not like fat. I'm sorry, I'm using this word. कतिजनालाई अफेन्सिभ पनि फिल हुन्छ होला फ्याट भन्दाखेरि, होइन? हाम्रो नेपाली सिस्टम अनुसार होइन, मोटायो दुब्लायो भन्ने चलन छ नि त, होइन?
हो।
सो त्यही सिस्टमबाट मेरो एकजना फ्रेड भन्ने साथी थियो, अमेरिकन, थाइल्यान्डमा पढ्दाखेरि। अनि ऊ चाहिँ कति पछि भेटेको, मोटाएछ कि, "Hey Fred, you become fatter, man" भनेर भने मैले, होइन? उसले त यत्रो यत्रो आँखा मलाई तरेर त, "How dare you call me fat? It's my body, I will make it like any size I like" भनेर जङ्गिरह्यो क्या। म त अरू my God, I mean, मोटेलाई मोटे नभने के भन्ने त है? So like that, I mean, parents are making their children unhealthy physically and mentally. अनि त्यसैको रिजल्ट अहिले आइरहेछ। अनि उनीहरूलाई सबै चिज प्यारेन्ट्सले पुऱ्याइदिएको छ, रियल वर्ल्डमा जब पुग्दैन, they think that something wrong with them, which is not. उनीहरूमा केही गल्ती छैन, गल्ती प्यारेन्ट्सको हो क्या। तर उसले चाहिँ के सोध्छ, "No, no, I'm failure, I'm this, I'm that, let me end my life." उसले जानेन बिचरा, उसले लाइफै बाँच्न जानेन कि, किनभने सबै प्यारेन्ट्सले गरिदियो। सबै प्यारेन्ट्स चाहिँ झन् झन् एक्सपर्ट हुँदै गयो कि, तर children are like so useless, होइन? So this is what's happening. So Australia मात्र होइन, नेपालमा पनि अहिले सुरु भइसकेको छ यो चिजहरू, especially in the so called educated family, होइन, सो कल्ड वेल अफ फ्यामिली। अनि एउटा क्लास भनेर भन्छ नि, what class? अनि गाउँतिर गयो भने यस त्यो ठाउँको मान्छेहरू चाहिँ फेरि एकदम दामी हुन्छ क्या, उसले देखेको हुन्छ लाइफ। म एउटा गाउँमा गएको थिएँ, दुईजना बच्चाहरू खेलिरहेको थियो। तुरुन्तै एउटाले के गर्यो, लट्ठी लिएर अर्को बच्चाले, सानो सानो होला त्यो, 1 वर्ष 1.5 वर्ष होला त्यो, 1.5 वर्ष होला, हिँडिरहेको थियो। एउटाले ब्याम हान्यो अर्कोलाई, होइन? दुख्यो, आ गरेर रोयो। अनि यसो हेरेर आमा बुवा कोही आउँछ कि भनेर कुरेको, आएन। तराईमा क्या, रौतहटमा, होइन, आएन। अनि त्यसपछि त्यो बच्चा रोयो रोएर उसले पनि अर्को लट्ठी लिएर त्यो पहिला हान्ने बच्चालाई ड्याममा हान्यो, ऊ पनि रोयो कि। अनि एकछिनपछि दुईजनाले लट्ठी फ्याँक्यो, अङ्गल मारेर गयो कि। See, I mean, they need to see what is pain, होइन? मैले साथीलाई लट्ठीले हान्यो भने मैले पनि लट्ठी खान्छु, होइन? Whatever I do, I get the thing भन्ने कुरो चाहिँ, होइन, त्यो थाहा हुनु पऱ्यो नि त बच्चालाई। तर अहिले त के गर्छ, बच्चा आमा ल्याएर छोपिदिन्छ, तपाईँको छोरा कस्तो नराम्रो, बिचरा मेरो बाबुलाई हेरो हेरो, होइन? So you're taking away that person's like fighting, I mean, spirit, होइन, जुन चाहिँ रियल लाइफमा चाहिन्छ, होइन? So like that.
म एउटा कमन क्वेसन सोध्छु हाम्रो प्रोग्राममा आउनुहुने सबै गेस्टलाई।
A, okay.
युजली चाहिँ अस्ट्रेलिया आउँदै गरेको पहिलो दिन भनेर सोध्छु म। यहाँ चाहिँ अस्ट्रेलिया पहिला आइसकेर फिर्ता जानुभएको छ नि त, पढ्नलाई आउनु भएको थियो, "Life is not for me" भनेर फिर्ता जानुभएको छ। यहाँको चाहिँ त्यो फर्किँदै गरेको अन्तिम दिनको अनुभव सुन्न मन लाग्यो।
वेल, नेपालको पोइन्ट अफ भ्यूबाट अस्ट्रेलिया हेर्दाखेरि त अब there is lots of facilities, comfort, होइन, अपर्च्युनिटिज, होइन? अब नेपालमा पढाइकै रूपमा हेर्ने हो भने म्याथ, के, साइन्स, म्यानेजमेन्ट, आर्ट्स भन्छ, जम्मा तिनवटा फ्याकल्टी मात्रै छ। यहाँ आयो भने त my God, music, event management रे, अनि के रे यो रे, होइन, कति फ्याकल्टीहरू के। अनि जे पढेर पनि जे पनि पढ्न पाउने। म 12मा जे पढे पनि यहाँ ब्याचलर जे गरेर पनि मास्टर्स जे पनि गर्नु पाउने कि। सो फ्लेक्सिबल पढाइमा, होइन? अब खानामा लाइक I mean संसारभरिको मान्छेहरू छ। So like that, I mean, बाटोहरू चिल्लो, होइन, गाडीहरू सस्तो नेपालमा भन्दा, होइन? सो इभन $2000मा पनि गाडी आउने, होइन, एउटा चलिरहेको गाडी निस्किन्छ, होइन, आउँछ। सो त्यो सबै हेर्दाखेरि चाहिँ बसौँ बसौँ लागेको थियो कि। तर अगेन the struggle हेरेको, लाइफस्टाइल हेरेको, मोनोटनस, बिहान उठ, अफिस जाऊ, होइन, काम गर, घर आऊ, खाऊ, होइन, it's like very very difficult. अनि त्यो फेरि पढाइ पनि गरेर, काम पनि गरेर, त्यो सबै चिज गर्नु पर्दाखेरि चाहिँ I thought like, no, this not for me. अब बुवा आमाहरू अलिकति सक्षम भएको कारणले गर्दाखेरि मैले सोचेँ, ना ना ना, म यति मेहनत गर्नु पर्दैन जस्तो लाग्यो। सो थाइल्यान्ड गएँ। थाइल्यान्डमा चाहिँ it's like more better क्या, बुवा आमाले अफोर्ड गर्न सक्थ्यो, होइन, पठाउन सक्थ्यो पैसा, त्यहाँ काम गर्नु परेन नि त म। सो त्यहाँ अल्लारे भएर हिँडेर पढ्न पाएँ नि त म, होइन। So that's why I went back. तर Australia I found like among many cities in the world, and I have traveled and met people or मेरो साथीभाइहरू नै कति ठाउँमा बसिरहेछ नि त, त्यो सबै हेर्दाखेरि Sydney I found is a lot better city. It's a beautiful city. People here, they work hard and they enjoy also. I've seen many cities in the world, I know, where people work, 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 and not enjoy. And it's so workaholic. अथवा कतिपय ठाउँमा चाहिँ they work and even they want to enjoy, they cannot afford. It's so expensive. And so in that sense, Sydney has a very good blend of all those things, right? So yeah, म चाहिँ पर्थमा थिएँ। I was in Perth when I came. So relatively it's even more smaller city with nice sea, Fremantle, होइन, भ्यूहरू थियो, राम्रो थियो।
यहाँ अहिले डिफ्रेन्ट प्रोजेक्टहरूमा पनि इन्भल्भ हुनुहुन्छ। यहाँले अहिले इन्भल्भ भइरहेको प्रोजेक्टहरू यसो हामीलाई सेयर गर्नु पऱ्यो भने।
Yeah, so after I became attracted to Krishna consciousness, होइन, यो जुन इस्कन भनेर हामी लागिरहेछौँ, त्यसमा चाहिँ हामी मोर भक्तिमा फोकस्ड हुन्छौँ कि। So bhakti means like let me build my relationship with God, होइन। सो त्यो पोइन्ट अफ भ्यूबाट गरेर आउँछु। सो तर at the same time I found, होइन, अब मैले यस्तो अपर्च्युनिटी पाएँ, I'm living a better life, more happier life, होइन। So why don't I also help others, होइन, भनेर मैले त्यो सोचेको थिएँ। र मेरो स्पिरिचुअल गुरुले पनि के भन्नुभयो भने, म थाइल्यान्डमा थिएँ, होइन, अनि म थाइल्यान्डमै बसौँ कि नेपाल जाउँ भनेर सोद्धाखेरि, "Where can you help people more?" भनेर सोध्नुभयो क्या। मैले अफकोर्स नेपाल, होइन, त्यहाँ मेरो भाषा मिल्छ, सबै मिल्छ, मेरो घर हो, होइन, I can preach to many people there भनेर भन्दाखेरि, "You should go back then" भनेर भन्नुभयो। So 2010, me and my wife, we both went back, होइन। नेपालमा जाँदाखेरि चाहिँ अब नेपालमा आधारभूत आवश्यकता नै पुरा भएको छैन कि कति मान्छेहरूको, भनेको घाँस बाँस कपासमै उनीहरू स्ट्रगल गरिरहेछ, होइन। त्यसमा अब भक्ति या इन्जोयमेन्ट या लाइफको जुन आनन्द लिने त परिजाओस्, होइन। सो त्यो सबै चिज देखिसकेपछि then we also thought, no, it's not only about like bhakti, it's not only about God, होइन, उनीहरूको लाइफ पनि बेटर हुनुपर्छ, गर्नुपर्छ भनेर we started like social services, होइन। मान्छेहरूको लाइफलाई कसरी माथि उठाउने, घाँस बाँस कपासबाट कसरी how to bring them up, होइन, नेपालमा भएको करप्सनलाई कसरी खतम पार्ने, होइन, उनीहरूलाई ग्रिड जुन लोभ छ नि, होइन, त्यो लोभबाट कसरी तल ल्याउने। So we are doing quite a lot of projects, होइन। त्यसमा चाहिँ प्रोजेक्ट्सहरू and most of the income in that project comes from donations, होइन। हामीले चाहिँ डोनेसन अब हामी आफैले कमाएर पनि गरिरहेछौँ। We are also working hard, होइन। अनि हाम्रो हार्ड अर्न मनी पनि we are using that in the service of people who needy पिपलहरूको लागि। र and at the same time, होइन, if anyone is wanting to donate, होइन, their hard earned money to uplift, होइन, their lives भयो भने त्यो that's better. जस्तै रेटा वर्ल्ड भनेर we have registered, जुन अहिले हामी संसारको विभिन्न सिटीहरूमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ विशेष गरिकन, we are going there and then educating them in spirituality, होइन, जसले चाहिँ उहाँहरूको रिलेसनसिप, फ्यामिली लाइफ, एजुकेसन सबै चिज राम्रो होस्, लाइफस्टाइल अपग्रेड होस् भन्ने हामी चाहिरहेछौँ। त्यसमा चाहिँ विभिन्न स्पिरिचुअल प्रोग्रामहरूबाट हामी गरिरहेछौँ, होइन। त्यस्तै गरिकन then red Trident भनेर, होइन, सो हाम्रो हिन्दूहरूको पनि रेड क्रस जस्तै केही हुनुपर्छ भनेर चाहिँ we thought like त्रिशूल, जुन महादेवको जुन, होइन, वेपन छ, त्यो वेपनलाई इन्डिकेट गरेर चाहिँ we have registered like Red Trident, होइन, त्रिशूल, रातो त्रिशूल, जसमा चाहिँ हामीले विभिन्न लेभलबाट हामीले एजुकेसनमा, होइन, अब गरिबहरूलाई खाना दिने, होइन, खान दिने मात्रै होइन कि उनीहरूलाई सिपहरू यिनीहरू सिकाउने होइन, त्यो एक्टिभिटीहरू we are doing होइन नेपालमा चाहिँ। र त्यसमा one of the project is save the farmer भनेर होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कुनै पनि देशको इकोनोमी राम्रो बनाउने हो भने सबभन्दा तलको मान्छेहरू उठाउनुपर्छ कि माथि, अनि त्यसको डोमिनो इफेक्ट हुन्छ कि उनीहरूको लाइफ बेटर हुन साथ उसले बढी स्पेन्ड गर्न साथ ऊभन्दा मिडल क्लास लेभलको बिजनेसम्यानहरूलाई बेनिफिट हुन्छ, मिडल क्लास लेभलले अप्पर मिडल क्लासलाई हेल्प गर्छ, अप्पर मिडल क्लासले अप्पर क्लासलाई हेल्प गर्छ कि, अनि त्यो सबै ट्रान्ज्याक्सनहरूबाट देशलाई ट्याक्स जान्छ कि होइन।
एक्ज्याक्टली।
तर हाम्रो नेपालको सिस्टम अनुसार चाहिँ धनी झन् धनी हुने, गरिब झन् गरिब हुने कि त्यो सिस्टम छ कि हो।
विडम्बना।
त्यो सिस्टमलाई we want to break it होइन, त्यसलाई ब्रेक गरेर we want to introduce होइन, we want to empower this lowest level of people होइन, जो चाहिँ पैसा नभएर नपुगेर अहिले विदेश गएर म्यान पावरको रूपमा काम गरिरहेछ कि उनीहरूलाई विदेशमा भन्दा स्वदेशमै होइन बढी कमाउन सक्ने होइन, क्षमता गर्न सक्ने होइन हामीले गरिरहेको छ। त्यसमा चाहिँ होइन we are partnering with business people, we are partnering with the government, जस्तै कृषि विकास ब्याङ्कहरूसँग होइन हामी कुरा भइरहेछ। तर उहाँ मात्रै भएर भएन होइन, अब ब्याङ्कले या बिजनेसले त प्रफिट हेर्छ होइन, उहाँहरूले त त्यो उद्धार गर्ने या होइन फ्रीमा दिने भन्ने हुँदैन, उहाँहरू त प्रफिट म्याक्सिमाइजेसन भन्ने हुन्छ होइन।
हो।
सो जुन जुन ठाउँमा चाहिँ फार्मरहरूको बेनिफिट होइन जुन चाहिँ हामीले गर्नुपर्ने त्यो पार्टमा चाहिँ रेड ट्राइडेन्टले काम गर्छ, किनभने हाम्रो sole objective is not to become rich, is to help them bring their life up होइन।
ए
सो त्यसमा चाहिँ we are partnering with them. So यसमा पनि होइन विभिन्न जो दाताहरू छ, if they want to साँच्चीकै हेल्प the farmers होइन, त्यो किसिमले चाहिँ हामीले विभिन्न प्रोजेक्टहरू गरिरहेछौँ हामीलेहरू होइन। So they are it's sky is the limit होइन।
हो,
र मैले थाहा भएको अनुसार चाहिँ दिने हातहरू खाली हुँदैन भन्छ कि साँच्चै कि म आफैले पनि I'm also donating होइन। र मेरो जति पनि छ, जस्तै अब I have told my parents होइन that at the end of the life I think all my property I will give to temple, डोनेसनै दिन्छु भनेर भन्दाखेरि एकछिन सक त हुनुभएको थियो प्यारेन्ट्सहरू होइन। तर I think मरेर लाने केही पनि छैन कि,
दिनेलाई जहिले दिनै पुग्छ भन्छ नि।
या राइट होइन। सो त्यही हिसाबले पनि होइन I want others to also like participate. र जो मान्छेले यस्तो हुन्छ, हामी काम गर्दा कमाउँदा या जे पनि गर्दाखेरि कति कर्महरू हामीले बटुलिरहेको हुन्छ कि, पैसा सँगसँगै कर्महरू आउँछ, धन सँगसँगै कर्महरू आइरहेको हुन्छ। अनि यो दान दिँदाखेरि होइन जेनरली यसो हेर्दाखेरि मैले अघि सुरुमा पनि भनेको थिएँ होइन, दान भनेको जबरजस्ती दिनु पर्दैन, हुँदैन, दिनु हुँदैन, झन् उल्टो हुन्छ। त्यही भएर आफूले कमाएर खाएर लाएर जति पनि बाँकी हुन्छ त्यसको केही पोर्सन, चाहे 1 रुपियाँ होस्, चाहे 1000 होस्, चाहे 1 लाख होस् होइन, सर्टन पोर्सन कसैको राम्रोको लागि, परोपकार भन्छ नि होइन, अरूहरूको राम्रोको लागि दियो भने then lot of negative energy is being destroyed by that action.
त्यो practical Philanthropy भयो नि त।
Yes, practical philanthropy. So त्यो चाहिँ गर्नमा they can help us. These are the things I'm interested in. र अल्टिमेटली त त्यही भक्ति नै हो होइन, कसरी हुन्छ भगवान्सँग हाम्रो रिलेसनसिप जोड्नु पर्यो र लास्टमा होइन कृष्ण भनेर शरीर छोड्न पाओस् होइन, भगवान्को धाम जान पाओस्, that's the ultimate.
Very nice. यहाँसँग सुन्दा त सुनिराख्नु जस्तो आनन्द लाग्छ कुराहरू।
Hare Krishna. It's not me, it's the knowledge itself. It's beautiful.
मैले couple of short short answer questions बनाएको छु। We try to keep answer short.
Okay.
म यहाँलाई सोध्छु है, धेरै छैन।
Hopefully it's not difficult questions.
छैन डिफिकल्ट, एकदम सजिलो सजिलो Question छ।
Okay.
मान्छे कहिले भगवान् हुन सक्छ?
सक्दैन, भगवान् हुन सक्दै सक्दैन, तर दैवी भन्छ, दैवी भनेको चाहिँ देवता जस्तो चाहिँ हुन सक्छ।
यदि मान्छे 1000 वर्ष बाँच्ने भए यो संसार कस्तो मान्छेले भरिन्थ्यो होला?
बाप रे बाप, 100 वर्षभन्दा कम आयु हुँदाखेरि त मर्नै नपर्ने जस्तो फिलिङ छ मान्छेहरूको, मर्दै मर्दैन भन्ने फिलिङ छ। 1000 भयो भने त बर्बादै हुन्थ्यो होला, लोभी पापीहरू बढी हुन्थ्यो होला, के हुन्थ्यो।
गरिबको घरमा किन लक्ष्मीको बास हुँदैन?
गरिबको घरमा लक्ष्मी, हाम्रो सायद लक्ष्मीको परिभाषै चेन्ज गर्नु पर्यो जस्तो लाग्छ मलाई। हामीले चाहिँ लक्ष्मी भनेपछि धन सम्पत्ति, सुन चाँदी सोच्छौँ नि, त्योभन्दा ठुलो चिज भनेको सुख शान्ति हो।
धन सम्पत्ति हो।
सो कतिपय मैले गरिब भनाउँदो मान्छेहरू, मतलब फाइनेन्सियली विक मान्छेहरू देखेको छु, घरहरू प्वाल परेको, पानी चुहिने गर्दा, तर they are so happy, they so happy, they content, एकदम खुसी छ लाइफ।
त्यो चाहिँ उहाँहरूको लक्ष्मी भयो।
यस, तर अहिले लक्ष्मी मिन्स पैसा भनेर सोच्छौँ, होइन? लक्ष्मीहरू अष्टलक्ष्मी छ, आठजना लक्ष्मी छ। It's not only धन, हामीले धनलक्ष्मी मात्रै चिन्छ कि।
पीडामा आँसु झारेर रुनु राम्रो कि नराम्रो?
राम्रो होइन, स्पेसली केटा मान्छेहरूको लागि होइन। केटा भएपछि रुनुहुन्न, केटाहरू पनि रुने भनेर हामीले न न, केटाहरू पनि रुनुपर्छ। र हामीहरू गाह्रो हुँदाखेरि होइन, जब हामी आँसु निकालेर होइन, एकदम चिच्याएर हामी रुन्छौँ नि, that's so nice. त्यसले हाम्रो स्ट्रेस लेभल धेरै घटाउँछ। अब केटीहरूलाई त भन्नै परेन।
रोइहाल्छ। हामी जे पनि खान्छौँ, तर वास्तवमा हाम्रो खाना भोजन कस्तो हुनुपर्छ?
शाकाहारी, शुद्ध शाकाहारी। आयुर्वेदले के भन्छ भने you are what you eat होइन। त्यही भएर हामी जे खान्छौँ, मासु खायो भने मासु खाएकै, म मासु खाँदाखेरि नाकको टुप्पामा रिस हुन्थ्यो कि, एकदम रिसाउँथेँ। अहिले भेरी लेस, भेरी लेस, एकदम रेयर केसेसमा मात्र म रिसाउँछु, एकदम एक्सट्रिम भयो भने मात्रै। So I think being vegetarian is lot better than eating meat or egg.
हजुरले कहीँ कतै भन्नुभएको थियो, धनी त्यो व्यक्ति हो जसले पुग्यो भन्छ, तर गरिब व्यक्ति चाहिँ कस्तालाई भन्ने?
गरिब व्यक्ति धन सम्पत्ति खोज्या खोजै, कमाएको कमाइ, कमाएको कमाइ, गधा जस्तो होइन, जोतेको छ, जोतेको छ, जोतेको छ। मैले देखेको छु होइन, मतलब मान्छेहरू कति उनीहरूसँग पैसा छ, कति धन सम्पत्ति छ, तर कहीँ जाँदै जाँदैन कि, घुम्नै जाँदैन, केही खाँदैन, खालि काम गरेको छ, कमाएको छ, कमाएको छ, बसेको छ होइन। ए बाबा अलिकति चुहाउ न, अलिकति यसो आफ्नो इच्छाहरू पनि पुरा गर न, गर्दैन क्या। So I think they are real poor people.
आँखा लोभी भनिन्छ, अन्धो मान्छे आँखालाई लोभी भनिन्छ नि, हामीले आँखाले लोभ गर्छ भन्न खोजेको मैले। आँखाले लोभी भनिन्छ, लोभ गर्छ भनिन्छ, अन्धो मान्छे पनि त लोभी हुन्छ।
आँखा भनेर एउटा
आत्माको लोभ कसरी मार्ने?
आत्मा त लोभै हुँदैन होइन, आत्मा त भेरी प्योर, तर यहाँ हाम्रो इन्द्रियहरू होइन, आँखा भनेर इन्द्रियलाई रिप्रेजेन्ट गरेको आँखाले। सो भनेको मतलब कानले पनि मान्छेहरू लोभी हुनसक्छ।
सेन्सेस।
मेरो एकजना अन्ध साथी थियो होइन, अब अन्धो भन्नु हुँदैन भन्छ होइन, तर I'm sorry, अब मसँग अरू शब्दहरू छैन होइन, दृष्टिविहीन, यस होइन, दृष्टि अब भन्न खोजे त्यही नै हो, आँखा नदेख्ने भन्न खोजेको होइन। दृष्टिविहीन एकजना मेरो साथी थियो, मैले उहाँलाई सोधेँ, तपाईँ त क्या भाग्यमानी है, राम्री राम्री केटीहरू आयो भने तपाईँलाई के असरै नपर्ने है भनेर भने मैले। अनि त्यहाँबाट उहाँले के भन्यो थाहा छ, कहाँ त्यस्तो हुन्छ प्रभुजी, कस्तो सुरिलो स्वरले कस्तो अट्र्याक्ट गर्छ अरे कि, राम्रो स्वर भएको भनेपछि न होइन, सेन्सेसहरू सबै एउटै लेभल होइन, सबै सेन्सेसहरू त्यति नै पावरफुल्ली काम गरिरहेको हुन्छ। सो लोभी आँखा मात्रै छैन, सबै सेन्सेसहरू छ।
यहाँ अब कति वर्ष बाँच्नुहुन्छ जस्तो लाग्छ? Pure hypothesis.
म oh my God, I mean यो बडी त अफकोर्स नाश पान्छ होइन, hardly maybe 20 more years होइन, तर आत्मा इज अजम्बरी, आत्मा त रहन्छ।
हजुर।
सो जो म भन्ने जुन फिलिङ छ आत्मा, that never dies.
जात जातिको भेदभाव निर्मूल पार्नको लागि नेपालमा प्रबल छ अझै पनि, एउटा उपाय के हुन्छ होला?
वेल, सबभन्दा पहिला त यो बुझ्नु पऱ्यो कि जात मान्छेले बनाएको, वर्ण भगवान्ले बनाएको। सो भगवान्ले दियो वर्ण, तर मान्छेले त्यसलाई जात बनाइदियो। वर्ण भनेको कर्मबाट हुन्छ, जात भनेको जन्मबाट हुन्छ। सो जन्मले कसैलाई पनि डिफाइन गर्दैन, कर्मले गर्छ।
अरबपतिलाई पनि नपुगेर दिनरात काम गरिरहेको देख्दा यहाँलाई के लाग्छ?
माया लाग्छ बिचराको, साँच्चै माया लाग्छ। मैले देखेको छु साँच्चै अरबपतिहरूसँग म कुरा गरेर आएको हुन्छु होइन, आउनुहोस् न कहिले come take out some free time भन्दाखेरि म अफिस जानुपर्छ भन्छ। अनि तपाईँ अफिस गर्नु भने बन्द हुन्छ भन्दा हुँदैन हुन्छ त आउनु नि त, then go enjoy, I mean do something. तर स्टिल they यस्तो छ कि अहिलेको संसारमा के वर्क is worship भन्छ कि, त्यो ट्र्याप हो कि त्यो, it's a trap.
मैले बनाएको सर्ट आन्सर क्वेसन्स यति नै हो। कार्यक्रमको पनि लगभग अन्त्यतिर हामी आइसकेका छौँ। हामीले यहाँलाई सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा पेन्टिङ उपलब्ध गराएका छौँ। युजली हाम्रो पेन्टिङ चाहिँ फ्रेम्ड हुन्छ। आज चाहिँ फ्रेम नगरिकन यहाँलाई यो वेट पनि लाइट होस्, नेपाल लान पोसिबल होस् भनेर यहाँलाई हामीले प्रेजेन्ट गरेका छौँ।
Definitely, I'll have this in my room. This is such a beautiful thing. मलाई जहाँसम्म लाग्छ, this is Mount Everest है, माउन्ट एभरेस्टको एउटा सर्टन एङ्गलबाट भ्यू जस्तो लाग्छ। This is such a beautiful thing. I'm sure this is done by हाम्रो कृष्ण प्रभु who is behind the scene here, होइन? This such a wonderful thing र I think यो पैसाले किन्न नसक्ने चिज दिनुभयो मलाई, which is original.
Thank you.
This is my pleasure. र एउटा नेपालीलाई यो माउन्ट एभरेस्टभन्दा गौरवको चिज के हुनसक्छ, होइन? So thank you very much. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आफ्नो यस्तो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा समय मिलाएर आइदिनु भएको छ। यहाँलाई पर्सनली भेट्ने अवसर पायौँ, यहाँको कुरा सुन्ने अवसर पायौँ। एकदम हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले गरिरहनु भएको स्पिरिचुअल टुरको हार्दिक सफलताको पनि शुभकामना यहाँलाई अग्रिममै दिन चाहन्छु। अब हामी जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई यहाँको तर्फबाट केही सन्देश छ भने हामी सुन्छौँ अनि त्यसपछि हामी छुट्छौँ।
ओके, सो फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले यस्तो अब एउटा सूचनामूलक, एउटा नलेज, होइन, नलेजफुल प्रोग्राम हजुरहरूले चलाइराख्नु भएको रहेछ र यो प्रोग्रामको लागि पनि म शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यो प्रोग्राम अझै राम्रो होस्, धेरै धेरैजना व्यक्तिहरूलाई बोलाउनुहोस् र उहाँहरूको एउटा लाइफको स्टोरी, अनुभवहरू, होइन, गुड एन्ड ब्याड सबै चिजहरू यो प्रोग्रामको मार्फतबाट उहाँहरूले एक्सप्रेस गर्ने एउटा प्लेटफर्म पाओस् उहाँहरूले, होइन, र राम्रो होस्। र जानु अगाडि चाहिँ म त्यही भन्न चाहन्छु कि बिकम स्पिरिचुअल, होइन? लाइफमा अब हामी दौडधुप गरिरहेछौँ, पैसा कमाइरहेछौँ, that's okay, that's nice, होइन? फ्यामिली बनाइरहेछौँ, बच्चा जन्माइरहेछौँ, that's wonderful, होइन? त्यो एउटा प्रकृतिले दिएको एउटा ऊ नै हो, होइन? हामीलाई दिएको एउटा लाइफ स्टाइल नै हो। तर एट the same time, होइन, टेक अ ब्रेक, अलिकति यसो अलिकति स्पिड घटाएर, होइन, try to go inside, होइन? अलिकति भित्र हेऱ्यो भने त्यहाँ अर्को संसार छ कि। अनि स्पिरिचुअल हुनको लागि म जस्तो लुगा लाउनु पर्दैन, होइन? यो टिका सिका टुप्पी सुप्पी पाल्न जरुरी छैन, तर यो ठाउँ सफा हुनु पऱ्यो, होइन? यो ठाउँ सफा राख्नुहोस् र believe me, being a spiritual person, you will become more happy, right? So this is my message to all the people. Become spiritual and then become clean in the heart and then make your heart clean and then live life better.
कस्तो राम्रो कुरा भन्नुभयो जाँदा जाँदै पनि।
Hare Krishna.
प्रभु, हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, हरे कृष्ण।
हजुरलाई पनि धन्यवाद। हरे कृष्ण। Thank you.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने बिदा दिनुहोला। हवस् त, नमस्कार।